हेलो गाइज, म चाहिँ अहिले हल्का रमाइलोको सुटिङमा छु र तपाईहरुले मलाई धेरै अगाडिदेखि चाहिँ हल्का रमाइलोको सुटिङमा आउनु पर्यो भनेर मेसेजहरू गरिरहनु भएको छ। यति धेरै मलाई कोभिड लाग्दा पनि शुभकामना मेसेजहरू पठाउनु भएको थियो। Thank you so much त्यसको लागि। र आज म धेरै पछि चाहिँ यो हल्का रमाइलोको सुटिङ सेटबाट लाइभ आउँदैछु भनेर तपाईहरुलाई अनाउन्स गरिरहेको छु। र आज मसँग धेरै नै हल्का रमाइलोका धेरै कलाकारहरू हुनुहुन्छ जो चर्चित एकदमै फेमस कलाकारहरूसँग म तपाईलाई परिचय गराउने नै छु। त्यतिन्जेलसम्मको लागि तपाईहरू हेरेर बस्नुहोला र मेरो लाइभलाई सेयर गर्नुहोला। जबसम्म तपाईहरूले मेरो लाइभलाई सेयर गर्नुहुन्न तबसम्म म हल्का रमाइलोको टिमसँग तपाईहरूलाई परिचित गराउँदिनँ। त्यसैले यो लाइभलाई सकेसम्म सेयर गर्नुहोला है त। Hi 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 hi. र सबैभन्दा सुरुमा म तपाईँको हल्का रमाइलोको एक हाम्रो के भन्छ परिचित र फेमस कलाकार, हाम्रो एकदमै हाम्रो सदस्य हाम्रो अनिता मास्टरनीलाई म एकचोटि परिचित गराउन चाहन्छु। हेर्नुहोस् त,
सदस्य, thank you so much अध्यक्षज्यू।
अन्त मास्टर मलाई सुन म देखिएँ
के हो इष्टु, यो इष्टुको लाइभ हेरेर बस्नुहुने सबैजना नमस्ते। यति बेला चाहिँ हामी हल्का रमाइलोको सुटिङमा छौँ र आफ्टर धेरै लामो, इङ्ग्लिस नबोलौँ है, धेरै लामो
नमस्ते सुरुमै गरिसकिस् त,
आफ्टर लङ टाइम।
समयपछि चाहिँ इष्टु आछ।
लङ टाइम नो सी,
तपाईँहरूले सबैजनाले हामीलाई पर्सनल्ली पनि सोध्नु भएको थियो, त्यस्तै गरी प्रोफेसनल्ली पनि सोध्नु भएको थियो होइन। फाइनली ऊ आइसकेको छ अनि त्यो धेरै पछि आछ, खुसी लाग्यो देखेर होइन।
कस्तो लाग्यो?
धेरै भएको थियो भेट पनि नभएको। सो त्यही हो, अब आउने हप्तादेखि इष्टु पनि हुन्छ, यानि कि नेप्टी पनि हुन्छ। पर्खेर बस्नु होला, सन्चै हुनुहुन्छ होला सबैजना।
तिनवटा क्यारेक्टर गरेर तपाईँले कुन ठाउँबाट पैसा लिएर मात्रै क्यारेक्टर आफ्नो कहीँको स्टार
धेरै माया गर्नुभएको छ, अझै हामीलाई माया
ओके बाई।
भएको डुबाउनु
अब त्यसै गरी अब हाम्रा हल्का रमाइलोका अर्का कलाकार एकदमै अनिता मास्टरनीलाई माया गर्ने तथा अनिता मास्टरनीको एउटा सहयात्री भएर हाम्रो हल्का रमाइलोमा आउने कलाकार हुनुहुन्छ। उहाँ एकदमै फेमस हुनुहुन्छ। हाम्रा राजु मास्टरलाई म यहाँ लाइभमा ल्याउन चाहन्छु।
गर्नु चाहन्छु होइन।
फेरि पनि म सुरुमा देखिएँ।
नमस्ते नमस्ते। 300 जना जोडिनु भएको छ, म चाहिँ पहिला सङ्ख्या गर्छु।
यसको बोलीलाई पनि के भन्नु त, यसको होस्टिङलाई।
र उसले होस्ट गर्न अहिले चाहिँ यो कोभिड भएपछि सिकाएर रहेछ। धन्यवाद बहिनी, इष्टु बहिनी। आदरणीय दर्शकहरू नमस्ते भनेर जुन स्टेजमा बोल्ने तरिकाको उसको यो, र वरिपरि हामीलाई माइक चाहियो भने खासै चाहिँदैन भने माइक। धन्यवाद जतिजनाले माया गर्नुभएको छ। गुड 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 भन्छ, नमस्कार भन्नुभएको छ, हाई इष्टु भन्नुभएको छ, हाई भन्नुहुन्छ, राजेश राई भन्नुहुन्छ कहाँबाट, ओके ठिक छ, ठाउँ लेख्नु भएको छैन, धन्यवाद। र अर्का हुनुहुन्छ मेरी सारीबार खेल्ने एकदमै चञ्चले अनि अलिकति ठुलो स्वरकी धनी, लाउड स्पिकरकी धनी सबिना आचार्य, प्लिज।
सबिना आचार्यलाई कार्यक्रममा स्वागत गरौँ।
धन्यवाद, तपाईँहरू सबैजनाले मलाई तिन तिनजनाले स्वागत गरिदिनु भयो। यस सास नपुगेको
बोल्न बोल।
इष्ट देवीको लाइफमा धेरै धेरै धन्यवाद सबैजनालाई। र त्यो भन्दैछु,
अनि मलाई धेरै दिनपछि भेट्न म पाएर कस्तो अनुभूति भएको छ?
एकदमै एकदमै हामी त ओहो नसोचेको कुरा भयो आज।
रमाइलो
गर्ववित छौँ।
के छ?
के अरे
गर्व
गर्व
गौरवान्वित।
मिलाएर भन है।
हे तेरी, उहाँले त्यो शब्द उच्चारण गर्न सक्नु भएन, त्यसको लागि हामी धेरै नै क्षमा प्रार्थी छौँ। र अब यसै क्रममा म हल्का रमाइलोको अर्को सदस्य होइन, एकदमै फेमस तथा चर्चित, तपाईँहरूले एकदमै माया गरिदिनु भएको हाम्रो प्यारी दिदीलाई र यसरी प्यारी दिदीलाई त उपस्थित गराउन पाउँदा एकदमै खुसी लागेको छ।
हेलो हेलो हेलो, नमस्ते नमस्ते, धन्यवाद मेरी प्यारी बहिनी। आज धेरै लामो समय पछाडि हाम्रो फेरि भेटघाट हुने अवसर जुटेको छ। एकदम खुसी लाग्यो लाइफमा यहाँहरूसँग फेरि भेट्ने, यहाँहरूसँग पनि भेट्ने अवसर मिल्यो। मेरी बहिनीसँग पनि हाम्रो यो सुटिङको दौरानले गर्दा, सुटिङको कारणले गर्दा यो अवसर हामीलाई पनि जुटेको छ।
बाबा मेरो बहिनी, I love you. मलाई हेर्नुहोस् दर्शकबिन, यसरी इमोसनल बनाउनु भएको छ दिदीले।
राम्रो
धेरै पछि हामी भेट भएका छौँ होइन, र अडियन्सले पनि एकदमै धेरै खोज्नु भएको थियो, मैले फिल गरेको थिएँ।
धेरै पछि, धेरै पछि
र अब आउने एपिसोडमा चाहिँ म पनि आउने छु। र दिदीको अब केही शब्दहरू राखिदिनुहोस् न।
हाम्रो यो हल्का रमाइलोलाई सबैले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। हजुर पनि आउनुपर्छ। म समाउँछु छोड्नु। अनि त्यसले गर्दाखेरि हामी सबैलाई माया गरिदिनु भएको छ, हाम्रो कार्यक्रमलाई मन पराइदिनु भएको छ।
र त हामी कलाकार बनेका छौँ होइन।
हो।
दर्शकले माया नगरिकन त पक्कै पनि हामी कलाकार बनेका होइनौँ र छैनौँ। त्यसले गर्दाखेरि यहाँहरूको यो माया, प्रेम, सद्भाव हामीप्रतिको सधैँभरि रहिरहोस्, हामीले त्यो कामना गर्छौँ, भगवान्सँग हामी त्यही प्रार्थना गर्छौँ। र हामीभित्र यहाँ कति कमी कमजोरीहरू छन्, के के छन्, ती कुराहरू चाहिँ यहाँहरूले हामीलाई जानकारी गराइरहनु भयो भने हामी पनि काममा अपडेट हुन्छौँ होइन। आफूले गरेका कामहरूमाबाट निखारिने अवसर पाउँछौँ, त्यहाँबाट हामीले पनि शिक्षा पाउँछौँ। त्यसकारण चाहिँ यहाँहरूको सल्लाह सुझावको हामी सधैँ अपेक्षा गर्छौँ, हामीले सधैँ आशा राखेका छौँ। धन्यवाद।
Thank you दिदी।
अब अरू पनि हुनुहुन्छ यहाँ, मैले पनि लामो समय पनि म लिन चाहन्न, हाम्रो अरू धेरै कलाकारहरू हुनुहुन्छ, यहाँ जोडिन खोज्नु भएको छ, उहाँहरूलाई पनि जोड्दा अझै बेस्ट हुन्छ होइन।
हस्,
एकदम thank you so much बहिनी, thank you, thank you my dear.
thank you दिदी। Thank you so much. हेरिदिनु भएको छ, 400 जना हुनुहुन्छ मेरो लाइभमा। र यसै क्रममा हाम्रो यहाँ हामीलाई राम्री बनाइदिने एकजना दिदी हुनुहुन्छ, उहाँसित पनि तपाईँहरूलाई परिचय गराउन चाहन्छु।
नमस्ते, मलाई सायद चिन्नु नै हुन्छ होला सिरियल हेरेर। त्यहाँमाथि पनि मेरो नाम निर्मला आचार्य हो। बल्छी खै त नेप्टी भनेका छन्, त्यहाँनिर हाम्रो बल्छी आउँदै हुनुहुन्छ।
बल्छी ल्याउँदैछु।
कति राम्री देखिए कि रे, अब ऊ राम्री नै छ नि त, होइन?
निर्मला दिदीलाई नै केही मेसेज लेख्नुहोस् न यार।
होइन, ठिक छ, मलाई मेसेज लेख्नुपर्छ भन्ने नै छैन नि, होइन?
ल thank you दिदी।
ठिक छ, welcome हजुर।
अब यसै क्रममा म चाहिँ अब सुटिङ चलिरहेको छ, त्यसैले मैले बोल्न मिलिरहेको छैन र बल्छीलाई पनि म सकभर लाइभमा ल्याउने कोसिस गर्नेछु। तपाईँहरूले एकैछिन प्रतीक्षा गरिदिनु होला। उता सुटिङ चलिरहेको कारणले गर्दाखेरि चाहिँ मैले उहाँहरूलाई लाइभमा ल्याउन सकेको छैन। एकदमै सुटिङ चाहिँ मजाले चलिरहेको छ। So thank you so much. अब यति नै आज म बिदा हुन्छु, किनभने खासै अब बल्छी दाइहरू सुटिङमा हुनुहुन्छ। मैले सुटिङमा बल्छी दाइको डिरेक्सनको पार्ट भएको हुनाले गर्दाखेरि उहाँ एकदमै बिजी हुनुहुन्छ, त्यही भएर म अर्को लाइभमा चाहिँ लिएर आउँछु। Thank you so much, bye. दाइ लाइभ हो, अलिकति केही भन्नु त। ए बुवा, आमा म त बुवालाई कस्तो ल अघि खोजेको, खोजेको नि, त्यहाँ हुनुहुन्थ्यो नि त, यता आउनु ल,
मिस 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 गरे अलि उता। मिस गरे कि मलाई?
ल आउनु,
कस्तो मिस गरे कि त? कता आउनु हौ?
भन्नु न केही।
ल यहाँ बस्नु त, ल ल यहाँ बस्नु, ल ल।
ल ल
नमस्कार सबैजनालाई। यो मेरो फट्याङ्ग्रीको लाइभ हो, के भन्छ?
लाइभ हो,
फट्याङ्ग्रीको लाइभ हो। अब यो के भन्नु यसलाई, अब जति गरे पनि मान्दिनँ, जतिखेर पनि लाइभमा बस्छे, पढ्नु गुड्नु छैन, अलिकति पढेर ठुलो मान्छे बन्छ कि भनौँ, किताबतिर त पटक्कै ध्यान छैन, पटक्कै ध्यान छैन, खालि यस्तै यस्तै भयो। यहाँ पढ्छे, यहाँ पढ्छे, लभ you के लेखेको छ, लभ you neps लेखेको छ। अब यसको जीवलाई लभ you to भन्छ। अब यस्तै यस्तै हो उसको चाहिँ दिनचर्या। अब के गर्नु, अब अहिलेका केटाकेटीलाई हप्काइहाल्नु पनि सकिँदैन। पहिला पहिला भए त बाँधेर राख्थे नि, के गर्नु, अहिले त छिसिक्कै बोल्नु हुँदैन अहिलेका केटाकेटी। के भन्ने के भन्ने,
अरू भन्नु न, मेरो माया लाग्छ कि लाग्दैन?
यसको माया त कति पनि लाग्दैन भनौँ भने कसैले पत्याउँदैन होइन, एकदमै धेरै लाग्छ
माया पनि लाग्छ।
लाग्छ। अब न्यास्रो, अब त्यसै अब अस्ति यो कोभिडले गर्दाखेरि न्यास्रो धेरै न्यास्री छ। यसरी चाहिँ अब यहाँ अब एकछिन भए पनि बुवाको चाहिँ यो काँधमा टाउको राख्यो भने पनि धेरै रिल्याक्स हुन्छ, धेरै आनन्द आउँछ भन्छ। अब त्यस्तै हो, तपाईँहरूले पनि अब माया गरिदिनु होला यसलाई, यस्तै छ, बुद्धि नभए पनि।
जे जस्तो छ एक्सेप्ट गरिदिनु होला। अब अरू त के भन्नु र, यसको लाइभलाई चाहिँ लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, र यसमा त सब्सक्राइब त हुँदैन होला।
हुँदैन। माछाको कत्ला भनेको खै त बाबाले रे।
ए त्यो कत्लेलाई त छेउमा आएपछि मात्रै हो।
नभन्नु न मन कस्तो
त्यस्तो त नगर्नु नि। तेरो के भएको तेरो बुद्धिलाई भन् त, तेरो बुद्धि छैन। मान्छे हेर्दा अलिकति हेर्दा पनि राम्रो चट्ट लिएर हिँड्दाखेरि पनि आफ्नो चाहिँ श्रीमान, आफ्नो चाहिँ बोयफ्रेन्ड अथवा बाउको लागि ज्वाइँ जस्तो त हुनु पर्यो नि त।
अन्ज्वाइँ जस्तै छ त, हेर्दै त्यस्तै लाग्छ मलाई त।
छ्या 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 छ्या, मलाई त के भन्नु र, त्यो घरमा भोलि चाहिँ केही गरी तेरो बुद्धि बिग्रेर गइस् भने त त्यो घरको ढोका त्यो के अरे यो के भन्छ चौकुना होइन कि यो गाउँ नै चाहिँ निषेधाज्ञा तँलाई लकडाउन गरिदिन्छ, तँलाई थाहा छ।
बुवा हाम्रो भ्लग हेर्नु भएको छ कि छैन तपाईँहरूले भनेर सोध्नु न।
अब हाम्रो भ्लग हेर्नुभयो कि भएन, मैले पनि हेरेको छैन सानो त।
पानीपुरी च्यालेन्ज गरेको।
पानीपुरी च्यालेन्ज, ए मैले त्यसमा कमेन्ट गरेको छु, त्यो पानीपुरी च्यालेन्जमा मैले जितेको हो कि, तर यसले चाहिँ प्लिज बुवा मलाई चाहिँ जित्ने मौका पाऊँ, जित्ने मौका पाऊँ भनेर यस्तो यस्तो रिक्वेस्ट गरे हो, यस्तो रिक्वेस्ट गरेको हो।
झुट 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 झुट। एकछिन गरिहालौँ न बल्छीलाई। He is Balchhi finally है, तपाईँहरूले देख्नुभयो बल्छीलाई।
हेलो नमस्ते सबैजनालाई। नेप्स चाहिँ पहिला कोरोना लागेको कारणले गर्दाखेरि लगभग 2 महिना जति हामीसँग एब्सेन्ट भयो र 2 महिना 3 महिनापछि हामीसँग भेट्दैछ, एकदमै खुसी लागिरहेछ। नेप्स खोइ भनेर धेरै साथीहरूले कुरा गर्नुभएको थियो। नेप्स फाइनल्ली अब आउने एपिसोडमा आइसकेकी छिन् र यसपछि अहिले ऊ अझै विक छ, अझै काम गर्न होइन कुद्न सकेको छैन, त्यस कारणले गर्दाखेरि ऊ रेस्टमै छ, अझै पनि रेस्ट गर। म चाहिँ अलिकति सेटमा अलिकति काम गरिरहेको छु, त्यस कारणले तपाईँहरूलाई टाइम दिन सकिनँ। आउँदो हप्ता हल्का रमाइलो जुठे फेरि आइरहेको हल्का रमाइलो हेरिदिनु होला। नेपाली कलाकारिता, नेपाली गीत सङ्गीत सबै चिजलाई माया गरिदिनु होला। नेपाली ब्रान्ड, नेपाली उत्पादनलाई माया गरिदिनु होला। यति नै हो, नमस्ते, बाई।
अनि जुटेको चाहिँ घुसाइहाल्नु पर्ने हो अलिकति।
यस जुठे पनि घुसन किन भन्दाखेरि तिम्रो बाबा मम्मीलाई तिमी र तिम्रो बहिनी जस्तै मेरो लागि, राजु दाईको लागि जुठे पनि हल्का रमाइलो पनि उति नै तिम्रो एकदम धेरै माया लाग्छ।
अनि मेरो चाहिँ लाग्दैन अनि माया। अनि
माया लाग्यो भनेर यसरी दुनियाँको छोराछोरीलाई अँगालेर राख्नुहुन्न।
ल कति माया लाग्छ भन्ने कुरा अब नेक्स्ट एपिसोडमा हेर्न सक्नुहुन्छ तपाईँले बल्छी दुर्बेलाई।
ओके, बाई।
ल दाइ आउनु न,
हेलो हेलो, नमस्ते सबैजनालाई।
भयो त्यति हो। यो मान्छे को हो चिन्नुहुन्छ भने कमेन्ट गर्नुहोस् है।
ल मलाई चिन्नु हुनेले सबैले यसो कमेन्ट गरिदिनु अरे है। स्टुले भने, स्टु ए नेप्टीले भने, म त फेरि बिर्सिन्छु क्या नाम पनि उसको।
राज दाइ
तिनवटा छ नाम।
हेलो सबैजनालाई नमस्कार। धेरै पछि हाम्रो इष्टु बहिनी आउनुभएको छ। सुटिङ फेरि हामीहरूको भइराखेको छ आज र अलि विक नै हुनुहुन्छ बहिनी, तर अब हामी फेरि पनि कन्टिन्यू गर्नेछौँ र बहिनी आएर हामी धेरै खुसी भएका छौँ है।
Thank you so much दाइ,
एकदमै खुसी छौँ हामी। धेरै पछि दिदीको अनुहार हेर्न पाइयो, धेरै पछि आफ्टर लङ टाइम एकदमै खुसी लागिरह, अझै राम्रै भएर आउनु भएको। दिदीलाई फेरि पनि welcome छ। Love you so much.
thank you so much भाइ। पुष्कर आउनु
हेलो नमस्कार, म पुष्कर ढुङ्गेल पाङ्ग्रे, टोपी अलि मिलाएर हिँड्छ। हाम्रो 1400 हो यो।
भन न, भन न केही, कस्तो लागेछ मलाई भेटेर?
के भनौँ के भनौँ, ए आज हामी हल्का रमाइलोको सुटिङमा छौँ। ए एकदम खुसी लागेको छ, हामी झन्डै 2 महिनापछि भेट भयो। मलाई भेटेर चाहिँ कस्तो लागेको छ त्यो भन्नु न।
मलाई एकदम गर्वानुभूति भएको छ एकदमै। मेरा प्रिय मित्रहरूलाई भेट्दाखेरि, बुवाहरूलाई भेट्दाखेरि, आफ्नो टिमलाई भेट्दाखेरि घरमा आए जस्तो भइरहेको छ कि धेरै पछि
यहाँनिर म बिच अलिकति बोल्छु, यो शब्द चयन गर्दाखेरि चाहिँ के गरी यो ठ्याक्कै चिप्लिहाल्यो भन्दाखेरि चाहिँ अन्त यसले फेरि अलग अर्थ लाग्छ अहिले।
लाग्छ। ल अब अर्को घनश्याम दाइ,
अहिले म भन्छु।
हेलो नमस्ते। सम्पूर्ण लाइभ हेरिराख्नु भएको दर्शकवृन्दहरूलाई नमस्ते गर्न चाहन्छु। म चाहिँ घनश्याम, उहाँलाई चाहिँ एकदमै राम्रो बनाउने प्रयास गरिराखेको छु। एज ए सिनेमाटोग्राफीको काम हामी गरिराखेको छौँ हल्का रमाइलोमा।
उहाँले खिच्नुहुन्छ हामीलाई, हाम्रो वान अफ the हुन्छ नि स्ट्रङ त्यो मेम्बरमा पर्नुहुन्छ। अनि यो खिचाइको प्रडक्सनको पनि एकदमै पावरफुल मान्छेमा पर्नुहुन्छ, जसले चाहिँ हामीलाई राम्रो खिचिदिनुहुन्छ होइन। अनि यो ब्याक अफ the क्यामेराको मान्छेहरू चाहिँ एकदम कम आइरहेको हुन्छ लाइभमा होइन, स्क्रिनमा कमै आइरहेको हुन्छ अनि कमैले चिन्नुहुन्छ। त्यसैले तपाईँहरूलाई मैले यो लाइभमा ल्याउन ट्राई गरेको हो। र
ल, यदि हामीलाई हल्का रमाइलोमा केही पनि प्राविधिक कमी कमजोरी त्रुटिहरू भेट्टाउनु भयो भने प्लिज कमेन्ट गर्नुहोला, हामी त्यसलाई सुधार गर्ने प्रयास गर्नेछौँ। अहिले हाम्रो त्यहाँ सेट रेडी भइसकेको छ, म जानुपर्ने हुन्छ। Thank you so much For giving such a opportunity to talk with Nepalese artists and Nepalese citizen. I'm very grateful. Thank you so much.
Thank you, thank you Ghanshyam दाई।
Thank you.
र अब फाइनल्ली बल्ल राम्रोसँग कुरै गर्न पाएको थिएन,
ल मेरो चाहिँ कुरो आधी उधीमै टुङ्ग्यायो, अब यता
हात गल्यो, कहाँ राख्ने हौ,
ए ल ल, त्यहाँ फेरि चाहियो होला नि त।
बोक्नु अब म उता जान्छु।
ल ल ल,
हात गल्यो कि कहाँ राखेर बोल्ने,
हो, म पैसा गरिदिन्छु यसले।
अलिअलि गर्मी छ हो त, त्यत्रो पर पुर्याउनु पर्दैन,
ए एक होइन हो, किन कपाल एकदम सेतो देखिरहेको छु म?
के हो लाइट धेरै भयो कि भित्र,
ए म कहाँ यसो हेर्छु, फुलेको कपाल पो फुलाइरहेछ कि भन्छु म।
होइन लाइट धेरै भएर
ए ल, अब आज यसरी लाइभ बस्ने भन्ने मैले थाहा पाएको भए, यसले यसरी लाइभ बसौँ भन्ने मैले सोचेको भए चाहिँ, अथवा यो प्रोग्राम यस्तो छ भन्ने सोचेको भए म कपाल सपाल कोरेरै आउँथेँ। अब यसले चाहिँ कपाल सपाल त्यति मिलाउन दिनँ, म त यस्तै रफै छोड्ने बानी छ।
म कोरिदिन्छु नि नङले।
मेरो कपालहरू यसरी रफै छोड्ने बानी छ, धेरै मिलाउँदिनँ, तर पनि
यो कपाल देखेर नि कति आमाहरू फिदा भएको छन् हाम्रो बाउसँग
त्यस्तो त होइन, त्यस्तो त होइन, होइन त्यस्तो होइन, ठिकै छ।
होइन।
अब जे होस्, अब राम्रै, अब कथाले मागे अनुसारको भएको हो, पहिलेदेखि यस्तो होइन।
नमस्कार नमस्कार।
ल नमस्कार, हामी सबै तपाईँहरूले जति हामीलाई चाहिँ माया दिनुहुन्छ, हाम्रो पनि रेस्पेक्ट, तपाईँहरूप्रतिको रेस्पेक्ट छ। तपाईँहरूको माया र ममताले नै हो हामी जिउँदो भएको भनौँ न।
हजुर,
जिउँदो भनेको सास हुनु मात्रै जिउँदो भनिँदैन, त्यसले कुनै कर्म गर्नलाई पनि एउटा ऊर्जा दिन्छ, उत्साह दिन्छ। त्यसकारण हामी अब चाहिँ मान्छे जन्मिसकेपछि र सास छ भनेपछि चाहिँ त्यसले समाजमा, देशलाई चाहिँ केही एउटा सकारात्मक काम गरेर ऊर्जा चाहिँ हामी भर्न सक्यौँ भने त्यही नै जिउँदो हुनुको अर्थ, सही अर्थ चाहिँ त्यही हो जस्तो मलाई लाग्छ। त्यसकारण बाँच्ने खाने मात्रै लाइफ होइन भन्ने कुरो।
मेरो बुवालाई ओइ किस्ने रे, त्यस्तो भन्ने होइन फेरि म त दिन्छु नि।
किस्ने तल किस्ने दाई पनि छ अरे, फेरि किस्ने दाई रे, किस्ने किस्ने दाई रे, कृष्ण दाई।
कृष्ण दाई किस्ने नै। ल ल बधाई छ हजुरलाई कृष्ण दाई, नमस्ते रे।
ल बसन्त भण्डारी भाइ, अरू सबैजना जसले मलाई नमस्कार।
ससुराबा नमस्ते रे। को?
लोकेश के ओली, लोकेश ओली रे, लोकेश ओली रे, नाइस।
हेलो हेलो।
ल धेरै धेरै धन्यवाद। तपाईँहरूले जसरी सम्झिनुहुन्छ त्यो चाहिँ हाम्रो लागि एउटा माया नै भन्ने हामीले सम्झिन्छौँ। अब तपाईँहरूले हामीलाई त्यो क्यारेक्टरभित्र राखेर पनि तपाईँहरूले सम्झिनुहुन्छ, एउटा रेस्पेक्ट गरेर पनि सम्झिनुहुन्छ। तपाईँहरू जसरी सम्झिनुहुन्छ त्यसको हामी रेस्पेक्ट गर्छौँ र हामी तहे दिल से, तहे दिल भनेको चाहिँ इङ्ग्लिसमा चाहिँ बटम अफ the heart भन्छ। बटम अफ the हार्टबाट चाहिँ हामी तपाईँहरू सबैलाई नमस्कार।
माछाको काँडा कहाँ छ?
माछाको काँडा उता काममा व्यस्त छ, बिजी छ ऊ। आज उसको डिरेक्सन उसको
छोरी मलाई दिनु पर्यो रे।
हुन्छ, आउनु नि बाबु आमासँग आएर हात माग्न आउनु। अब राम्रो लाग्यो भने चाहिँ अब नाइ किन भन्छु र, आउनु।
Thank you so much. अब बाबा छोरी धेरै राम्रो रे,
यहाँ के लेखेको छ, बाबा छोरी धेरै।
छोरी धेरै राम्रो।
ए ल, हाम्रो तपाईँहरूको जस्तो मन छ, जस्तो सोच छ, जस्तो आँखा छ, हामीलाई त्यस्तै देख्नुहुन्छ। र त्यो तपाईँहरूको एउटा राम्रो मनको उदाहरण पनि हो र हामीले त्यस्तै सोच्छौँ।
नमस्ते दाई रे।
तपाईँहरूलाई नमस्ते भाइ। दीपक ठाकुर, गीता छेत्री नमस्ते।
बोलाउनु।
लु लु, अब हामीलाई यहाँ कामको सिलसिलामा हामी छौँ, उता बाहिरबाट उताबाट बोलाउँदैछन्।
Thank you so much, धेरै माया गरिदिनु भएको छ हामी दुईजनालाई होइन। फेरि फेरि पनि लाइभमा आउने छु सुटिङको बेलामा। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।
ल।
मलाई दिनु त बहिनी।